कति चाहिँ सोच छ हाम्रो नेताहरू। जब टिस्टामा त्यति डरलाग्दो भल पहिरो आयो होइन 2023मा, त मैले सबैलाई फोन गरेर भने दुईवटा काम गरिहालौँ।
23मा अक्टोबर। हजुर।
एउटा त सिक्किममा इन्टर मिनिस्टेरियल ग्रुप आउँदैछ, environment ministry, water ministry, energy, road, transport, communications, forest, national security, जम्मै मिनिस्टरको टिम, मिनिस्टेरियल टिम आउँदैछ। यो एसेस गर्नुलाई कति ड्यामेज भयो भनेर, कारण यहाँ त जम्मै मिनिस्ट्री नै रेलवे थियो, यो थियो।
हजुर।
त त्यो टिमलाई पनि हामीले दार्जिलिङमा टिस्टामा ल्याउने कोसिस गर्नुपर्छ र उनीहरूलाई हाम्रोपट्टिबाट पनि देखाइदियो, बङ्गालले गर्ने होइन, होइन हामीले त्यो देखाइदियो भने कसैले सुनेन। अन्त तपाईँले त्यो इन्टर मिनिस्टरले टिमले सुन्दै सुनेन भने उनीहरूले भारत सरकारलाई गएर भन्दै भन्यो भने कति पैसा पाउनु, कहाँबाट पैसा पाउनु? दोस्रो कुरो, मैले व्यक्तिगत रूपमा अहिलेको जिटिएको चेयरम्यानलाई फोन गरेर तपाईँले जसरी भन्दा पनि छिटो रिलिफको लागि एकाउन्ट खोल्नुहोस्, एकाउन्ट नम्बर, ब्याङ्क एकाउन्ट खोल्नुहोस्, एकाउन्ट नम्बर चारैतिर दिनुहोस् ताकि मान्छेले सबले सपोर्ट गर्छ। भारत सरकारले गर्ला, के अरे विदेशको सरकारहरूले गर्ला, रिलिफ त हो, यति डरलाग्दो भयो।
हजुर, रिलिफ। हजुर।
खोल्दिनँ सर, खोल्यो भने बदनाम हुन्छ भनेर भन्छ, खोलेन नि। अब तपाईँको रिलिफको लागि एकाउन्टै छैन भने तपाईँ पैसा कहाँबाट ल्याउनुहुन्छ होइन?
कहाँबाट पाउँछ? हजुर।
मैले भाइ मैले केही दिनु चाहेको म कसरी दिनु भन्दा के भन्नुहुन्छ, सर काइन्डमा दिनुहोस् भनेको। अन्त एउटै घरमा 5वटा ग्यास पुऱ्याइदिएर के हुन्छ भाइ भनेको नि मैले। उनीहरूलाई त जमिन चाहियो, घर चाहियो, हेल्थ इन्सुरेन्स चाहियो, नानीहरूको ट्युसन, यस्तो कसरी बुझाउनु, कसरी बुझाउनु भन्नुहोस् न।
हजुर।
एउटा जिटिएको अध्यक्ष भएर बसेको मान्छेकोमा एउटा सोच पस्यो कि एकाउन्ट नम्बर खोल्नु हुँदैन भनेर। सिक्किमको त मुख्यमन्त्रीले चिफ मिनिस्टर्स रिलिफ फन्ड भनेर एकाउन्ट, कसैले आधा तलब हाल्यो, कसैले यो गर्यो। हाम्रो के हो यो सोच? यो के हो सोच हाम्रो? मैले आज तपाईँहरूलाई भित्रकै कुरो भन्दैछु। कोसिस गरेन मान्छेले भन्छ, कोसिस गरेर। अस्ति ममता ब्यानर्जी आउनु भएन टिस्टामा, खास खास मान्छेहरूलाई मैले पहिल्यैदेखि भनेको थिएँ, तपाईँहरूले एप्लिकेसन जम्मै जम्मा हुनुहोस्, म नै तपाईँहरूलाई प्रधानमन्त्रीको अफिसमा लिएर जान्छु। उहाँले भेट्नु दिएन भने पनि एउटा ज्ञापन पत्र चलाऊ भनेर। अरे खुट्टा छुनु पर्यो, खुट्टा मात्रै छुनु सकिनँ, कसैले पनि मानेन होइन, कसैले पनि मानेन।
हाम्रो मान्छे।
अस्ति ममता ब्यानर्जीज्यू आउँदाखेरि कि त तपाईँहरूले ममता ब्यानर्जीज्यूलाई टिस्टामै ल्याउनुहोस्, कारण मलाई त त्यो जाँदा जाँदा हालत देखिसकेको छु त्यो क्या होइन, कि त तपाईँहरू गएर ममता ब्यानर्जी, दुइटै गरेन नि।
हजुर।
अन्त किन गरेन भन्दाखेरि नेताहरूले खबरदार गर्यो भन्छ। अन्त एकपट्टि तपाईँ रिलिफको लागि चिच्याउनुहुन्छ, उता नेताले खबरदार गर्यो भनेर ममता ब्यानर्जीलाई भेट्नुहुन्छ, भेट्नुहुन्न। यो के हो भनेको नि? How do you explain this? म त यो चाहिँ अचम्मै लाग्छ।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari City Centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।